म्याग्दीको रघुगंगा गाउँपालिका 2 मा रहेको रुइसे भेडी ओडार क्षेत्रको पर्यटन विकासका लागि साइकल यात्रा गरिएको छ। रघुगंगा गाउँपालिकाको संयोजनमा राखु समाज कल्याण समिति काठमाडौँको आयोजनामा पर्वतको मालढुङ्गादेखि भगवतीको रुइसेसम्म 35 किलोमिटर साइकल यात्रा गरिएको छ। म्याग्दी भ्रमण वर्ष 2075 को अवसर पारेर नयाँ गन्तव्यको प्रचार प्रसार गरी स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले साइकल यात्रा गरिएको हो। साइकल यात्रामा पनि दुर्गम क्षेत्रका पर्यटकीय स्थल पुग्न सकिन्छ भन्ने उद्देश्यले टासी दोर्जे गुरुङको नेतृत्वमा काठमाडौँबाट आएको टोली रहेको थियो। टोलीमा अन्तर्राष्ट्रिय स्तरमा भाग लिएर आएका राष्ट्रिय खेलाडीहरू अजय पण्डित छेत्री, बुद्धिबहादुर तामाङ, आइमान तामाङ लगायत 10 जनाको टोलीले रुइसे भेडी ओढारसम्म यात्रा गरेका थिए।
राखु समाज काठमाडौँले साइकल यात्रीहरू अन्तर्राष्ट्रिय लगायत राष्ट्रिय स्तरका साइकल खेलाडीहरूलाई आज मालढुङ्गादेखि बेनी गलेश्वर हुँदै भगवती पिप्ले भगवती हुँदै रुइसे करिब 35 किलोमिटरको दूरी रहेको यात्रा पुरा गर्दै।
बेनीदेखि करिब 20 किलोमिटर दूरीमा अवस्थित रुइसेमा पर्यटक भित्र्याउन साइकल यात्राको माध्यमबाट प्रचार प्रसार गर्न राखु समाज कल्याण समिति काठमाडौँका अध्यक्ष प्रेम मल्लले जानकारी दिए।
रुइसेको पिकबाट जुन गर्न सकिने दृश्यावलोकनहरू छ त्यसलाई पर्यटकीय हिसाबमा अलिकता प्रचार प्रसार गर्नको लागि हामीले काठमाडौँदेखि यो राष्ट्रिय स्तरका प्रोफेसनल यो साइक्लिस्ट भाइहरू।
धौलागिरी आइसफल पदमार्ग अन्तर्गत पर्ने रुइसे र भेडी ओडार क्षेत्रबाट सूर्योदय, हिमशृङ्खला, पहाडी भूगोल, वनजंगल, वन्यजन्तुको दृश्यावलोकन गर्न सकिन्छ। भ्रमण वर्षलाई लक्षित गरेर आन्तरिक तथा बाह्य पर्यटक संख्या बढाएर सम्भावनायुक्त पर्यटकीय स्थलको पर्यटन प्रवर्धन गर्नका लागि साइकल यात्रा लगायतका विभिन्न काम जिल्लामा गरिरहेका छन्।